म त यत्तिकै बाहिर बसेर बोल्ने हो। नभए भने कम्ती गर्छौ त नि। उहाँ राजनीतिमा नउठ्दा त कसको बुढासँग लाई भनेर कतिवटासँग नाम जोड्यौ। राजनीतिमा उठेपछि त यतेरीमा टोक्ने, बर्बाद बनाउँछु। म त उठ्दिनँ, म त उठ्दिनँ, मलाई यत्तिकै ठिक छ। अहिलेसम्म त दुईटासँग नाम जोडिसक्यो, अब राजनीति लाग्न थाल्छ, कतिवटा बनाइदेऊला। यत्तिकै ठिक छ मलाई त, नउठाऊ नि, उठाउनु मात्रै हो, कहाँ उठ्ने हो र आफू। राम्रो मान्छेलाई सपोर्ट गर्ने हो। कहाँ गयो पास्टर अनुहार हेर्न गयो, गयो जस्तो छ कोमामा। कतिवटा पोइ हो तिम्रो? बिहा गरेको त एउटा मात्रै हो कि रे हजुर अहिलेसम्म? अब लभ गरेको त गर्ने होइन, लभ गर्दा मायामा चुर्लुम्मै डुबिन्छ, जुन आए पनि फर्स्ट लभवाला जस्तै लाग्ने फिलिङ्स। गनेर चाहिँ बस्दै छैन हजुर। भात खाँदा भातै खाइन्छ, चामलको सित्ता गर्ने कुरो भएन। लभ गर्दा नि लभै गरिन्छ, अम्ला बाँचेर चाहिँ गर्निन्न है। टिकटकमा उकास्नेको भर नगर्ने दिदी, कहाँ म उक्सिन्छु त? टिकटकमा उक्सेको भए पो आज म यहाँसम्म पुग्थेँ त। हजुरले कसलाई भोट दिने हो नि दिदी? मैले त कसैलाई भोट दिन्न। हाम्रो गाउँबाट त्यो रिबन काट्ने बाहेक अरू उपत्ति केही नगर्ने मान्छे उठेछन् चुनावमा, भोट दिने लायक कोही छैन, नउठ्ने। जकरा निक काज करै छे सबे ओकरा संग हात मिलाप चाही। बालेनले यो भनेको मलाई कस्तो राम्रो लागेको थियो। ओठमा के लगाएको र? ओठमा लिपस्टिक लगाएको। कता गएछन्? श्रमदान गर्न गए कि कता गए? आउन नि त। श्रमदान गर्न गयो कि कता गयो? चुनाव प्रचार प्रसार गर्न गयो कि खै? एकैछिन त रमाइलो भएको थियो, भागे सबैजना। गुरुम्मै परेर आएका। ओए हर्केलाई गाली गर्छस् भन्न आएका बिहान बिहान। सबै प्योर नेपाली भाषामा बोलेर गए। आज नाम दर्ता गर्न गएँ दिदी। के अरे हजुर? ए मैले त आज बिहान बिहान उसलाई देखेको थिएँ नि दिदी। हजुरको ठाउँतिरबाट त हाम्रो ऋषि धमला उठेको रहेछ, ऋषि धमला उठेको रहेछ त हजुरहरूको ठाउँबाट त दिदी। तूलसाजी टोकियोमा एउटा ब्रान्च खोल्नु। दिदी म यहाँ चाइनाको रेसिडेन्सियल हो कि मेरो यहाँ, म यहाँको रेसिडेन्स भिसामा छु। अनि मैले चाहिँ पासपोर्ट अप्लाई गरेको थिएँ। अनि एक त मेरो नेपालको पासपोर्ट, नेपाली पासपोर्टमा म यहाँको रेसिडेन्सियल भिसा छ मेरो। अनि जापानलाई चाहिँ दिएन कि मलाई भिजा नै। अरू सबै कन्ट्रीमा चाहिँ जापानमा चाहिँ त्यो हामीलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि यहाँको रेसिडेन्सी लिएपछि। म चाहिँ यहाँको रेसिडेन्सी हो नि त, त्यही भएर अनि भिजा दिएन कि। अस्तिको पालि नेपाल गएको बेलामा अप्लाई गरेको थिएँ, रिजेक्ट गरिदियो। अब 6 महिनासम्म चाहिँ अप्लाई गर्नु मिल्दैन। आफ्टर 6 मन्थ्स हेरौँ के हुन्छ। हर्कलाई चाहिँ साथ दिउँ, भोट चाहिँ घन्टीमा हालौँ है। हाम्रो क्षेत्र 4बाट नै उठेर त हो त नि, देख्दा बित्तिकै मलाई हजुरलाई कति सम्झिथेँ। फ्री भिसा फ्री ढेउवा लेकिन महँगा महँगा कलेज पर जस्ट वा वा हो भनेको है, कस्तो मन परेको, कति स्मार्ट कि। ऋषि धमला पनि नेता। बुढी उठे झैँ मान्थे, बुढा पो उठेको रहेछ होइन, बुढीले उ गरे जस्तो मानेको हो कि मैले त। अब बिना ढेवाको विदेशमा होइन, बिना ढेवाको स्कुल चाहिँ कस्तो त्यो चाहिँ लाइन खुब मन परेको थियो। कति मेकअप गरेको तूलसाले, मुख पनि धोछैन अहिलेसम्म त। यो टिकटकमा अलिअलि आफै फिल्टर आउँछ र यसो देख्न लायक बनाउने हो, मुख पनि धोछैन। इन्जिनियर हो नि त, इन्जिनियर हो, ऱ्यापर हो। मेरो बेबी त यहीँ छ नि।
कुरा सुनेर बसिछिन्। ए तूलसा दिदी, हजुर पनि उठ्नु। उठिसके, उठेर एक गिलास तातो पानी, एक गिलास कफी खाइसके बहिनी। अघि नै हो उठेको, चिसो छ बाहिर, त्यही भएर बाहिर ननिस्केको। उठ्न त अघि नै उठेको, धेरै बेर भइसक्यो उठेको, 2 घन्टा भयो। जाडो छ, चिसो, अनि यो चिसोमा उठेर कता जाऊँ भनेर यहीँ बिस्तारामै छु। बुढीले त बलात्कारीलाई फाँसी देऊ भन्छ उसले। पोलिटिक्समा चाहिँ एक्सपिरियन्स भएको मान्छे, तर काम गर्न सक्ने भिजन भएको मान्छे चाहिँ होइन। यी बिहानीको सुरुवाती दाइलाई लिनु पर्यो।
हिमालय देख्न पाइयो।
बिहानीको सुरुवातीको गुड मर्निङ दाई।
बिहानीको सुरुवातीसँगै 1-2 किलोमिटर मर्निङ वाक गऱ्यो भने कस्तो हुन्छ त बहिनी, हेर्नुहोस् त।
एकदम, म त सातै समुद्र पारीबाट हेर्दैछु।
तपाईँ त केही गर्नै पर्दैन, त्यसै ब्युटिफुल, केही हिँड्न पनि पर्दैन, दौडिनु पर्दैन, सुतिराख्दै हुन्छ बस।
हो नि दाई, हो नि।
बसै हुन्छ कुर्सीमा, आनन्द छ।
एकदम गजब छ दाई।
हामी त यसरी कुद्नुपर्छ बहिनी, हेर्नुहोस् बादल लाग्छ बिहान यी।
अँ।
देख्नुभयो?
अँ, के खाइयो त नि बिहानीको सुरुवाती?
यसरी कुद्छ।
त झोलामा के बोक्नु भयो दाई? ढुङ्गा बोकेर हिँड्नुभयो के हो झोलामा?
होइन, झोलामा त यस्तो बहिनी, केही भेट्यो भने हाल्नुहुन्छ भनेर मैले बोक्छु।
भन्नाले?
बुझ्नुभयो? केही करेसबारीमा सिस्नु राम्रो कलकल्ती पलाउँदो सिस्नु भयो। अब वनतिर इमिलीहरू हुन्छ, अमारो हुन्छ, अमला हुन्छ, होइन त, टिमुरहरू हुन्छ, केही भेट्यो भने हाल्न पाइन्छ। सानो झोला बोकै हिँड्यो।
अमारो भनेको के हो?
अमारो भनेको अमला जस्तै टाइपको, अलि लप्सी जस्तो हुन्छ, अलि ठुलो, लप्सी भन्दा यति ठुलो हुन्छ।
अमला? हर्रो बर्रो त भन्नुभएको होइन?
होइन होइन, हर्रो बर्रो होइन। अमारो भनेको पनि आमिलै हो, ठ्याक्क लप्सी जस्तै अलिकति ठुलो हुन्छ।
ए होला, मैले त थाहा पाइनँ त्यो त। बाहुनी रे हजुर।
तपाईँ थाहा पाउनुभयो, तर सहरमा हुर्किनु भएको होला, त्यसो भएर होला।
होइन दाइ, सहरमा गाउँमै हो हुर्केको त, तर पहाडमा होइन, तराईमा हो।
गाउँमा त प्रशस्त हुन्छ। अँ, तराईमा हुन्न, ल ठिक छ, सही हो सही हो। अब त्यो चाहिँ तपाईँको चाहिँ चट्ट ल्याएर त्यसको जाम बनाएपछि आमामामामामामामामा कति मिठो हुन्छ त नि बहिनी।
त्यो लप्सी जस्तै हुन्छ।
अँ,
तराईमा नि हुन्छ फेरि।
अरू के छ त? चाइनातिर घाम लाग्यो बहिनी?
दाइ, हामी त माइनस टेम्परेचरमा छौँ नि यहाँ त, चिसो छ लास्टै बाहिर।
हो र? ए, बाहिर एकदम आइस पर्छ त्यसो भए त्यहाँ है?
परेको छैन, अब पर्ने होला आज। अहिलेसम्म त परेको छैन। टाइफुन आएको थियो, टाइफुन नआएको भए परिसक्थ्यो।
हो, यस्ता यस्ता राम्रा।
हिजो टाइफुन आयो, अनि त्यही भएर त्यो आइस पर्ने जति पुरै हावाले उडाएर लग्यो, नभए परिसक्थ्यो।
ए, भनेपछि यस्ता यस्ता राम्रा राम्रा नयाँ समाचारहरू सुनाउनुहुन्छ क्या बिहान बिहान, त्यही भएर हजुरलाई चट्ट जोडेको मैले,
आज त निकै फ्रेस देखिनुहुन्छ त, साइडमा भाउजू नभएर हो कि के हो?
होइन त?
खिस्सा खिस्सा पनि हाँस्नु भयो।
अघि भाउजूलाई घरै छोडेको,
भाउजू हुँदा त यति खुलेर त बोल्ने होइन।
भाउजूलाई घरै छोडेको।
छोरा मान्छेहरू सेक्युरिटी गार्ड भएन भने यति खुल्छन् ती। ल हेर दाइबाट।
अझ मेरो उदाहरण दिनुहुन्छ होइन त?
हो त दाइ, भोट केमा हो?
खालि छोरालाई कमजोरी भोटको चाहिँ अहिले नबोलौँ, यसै सामाजिक सञ्जालमा बोल्न पनि उचित हुन्न।
केलाई नहुने हो? आफ्नो त भिजन त होला नि, यो मान्छेलाई दिने भनेर।
यस्तो भयो, भिजन त अब छ, विचारभित्र त विचारधारा त आफ्नो आफ्नो छ, तर चाहिँ अहिले भर्खरै यसैलाई नभनौँ, पहिला चुनाव हुने नहुने हेरौँ, चुनाव भएछ भने।
पार्टी भन्दा नि मान्छे रोज्नु होला है दाइ। नयाँ भन्दैमा गतिला पनि हुन्नन्, पुरानो भनेर खराब पनि हुन्नन्। राम्रो मान्छे चाहिँ जुन पार्टीबाट उठे नि दिनुपर्छ, राम्रो मान्छेलाई चाहिँ दिनुपर्छ है दाइ। घन्टी घन्टी भनेर नि दुगुर्न पर्दैन, राम्रो मान्छे रोज्ने हो।
हो, त्यो मान्छे व्यक्ति व्यक्ति हेरेर राम्रो मान्छे आफ्नो क्षेत्रलाई।
भोट खुर्पामा हो, आफ्नो क्षेत्रमा जुन मान्छे जुनै सुकैको पार्टीको होस्, पार्टीले केही फरक पर्दैन, मान्छे चाहिँ राम्रो राम्रो मान्छे रोज्नुपर्छ भोट दिनलाई।
अब
हिजो बालन बेबीले पनि त्यही भनेको थियो।
मैले त भोट दिने त अब अर्ग्यानिक नै हेर्छु क्या मैले, त्यो पिर नलिनुहोस् क्या, मैले एकदम छानेर हेर्छु।
अँ, छानेर पनि हेर्नु पर्यो, अलिअलि प्रचार प्रसार नि गर्नु पर्यो नि राम्रो मान्छेको त। यत्रो यो टिकटकको इन्फ्लुएन्सर हो हजुर, टिकटकमा यत्रो भ्युज आउँछ, लाइक आउँछ, हजुरले भनेका कुरा मान्छेले कति सुन्छन्, अर्ग्यानिक कुरा।
होइन त्यो होइन, त्यो त गर्छु अलि पछि। अब माघको 15देखि उता चाहिँ अलिकति गर्न पनि पर्छ देशको लागि। कसैले केही गर्छ भने त्यसको लागि हामीले पनि योगदान दिनुपर्छ, गर्ने हो।
मान्छे हेर्नु होला, राम्रो मान्छे चाहिँ हेर्नु होला है दाइ, जुनै पार्टीको भए पनि राम्रो मान्छेले गराउने देश, पार्टीले गराउने होइन।
धन्यवाद। हस् हस्, हजुरले भनेको सुझावलाई मध्यनजर गर्दै आजदेखि नै अब चाहिँ मैले राम्रो व्यक्ति हेर्ने है।
काङ्ग्रेस र एमालेमा पनि राम्रो मान्छे पनि छन् नि त। पार्टी पार्टी पो खराब हो त, मान्छे नै खराब त होइन नि त।
छन्, होइन, छन् छन् छन्, मान्छे राम्रा छन्। अब गर्न खोजेका मान्छेहरू पनि छन्, तर चाहिँ बाध्यता परिस्थितिले गर्न नपाएका नेताहरू पनि छन् धेरै जसो, होइन।
हो त, हो त।
पुरानाले खालि आफ्नै शासन चलाउने, उही सत्तामै बस्छ।
भिसी आउन बेबी, यहाँ एकैछिन बिजी छु बेबी, रोक न पूजा। भएर के गर्ने लास्टमा केपीलाई चाहिँ जित्न दिन हुन्न है।
अब त
को देखिस् र राम्रो म छु है राम्रो।
केपी र बालेन भिडेपछि केपी जाने होला नि के र अब।
खै के भन्न सक्यो र, पिरै त्यही छ।
फेरि जनता पब्लिक कस्तो छ भन्दाखेरि चाहिँ, पब्लिक कस्तो छ भन्दाखेरि चाहिँ जहाँ खान पाए त्यतै लाग्छ।
अन्तबाट उठेन हुन्थ्यो।
फेरि त्यो पनि अलिकति गाह्रो छ, नबुझ्ने पब्लिक छ, के गर्ने।
तपाईँ हामी नै त हो नि पब्लिक।
बहिनीलाई विदेशमा भएर पनि देशको धेरै माया गर्नुहुन्छ, धन्यवाद हजुरलाई।
तपाईँ हामी त हो नि।
होइन, तपाईँ हामी नै हो, तर पनि कतिपय छन् अझै पनि नबुझ्ने, तपाईँ हामी भन्दा पनि नबुझ्ने होला नि त। त्यसो भएर मैले कुरा गरेको।
त्यही त, केपीले नै जित्न सक्ला हो है फेरि। के काङ्ग्रेसबाट पनि गगन थापा कस्तो ठिक लाग्छ हौ दिदी। आफ्नो आफ्नो चोइस हो, उसलाई ठिक मान्नु पनि नराम्रो होइन, हजुरको आफ्नो आफ्नो चोइस हो नि। कति कुराले हानिराख्नु भएको छ उता, मलाई खुसी लाग्छ। मासु भात केपीको भोट बालेनको। मासु भात चाहिँ खुवायो भने जुनै पार्टीले खुवायो भने खानु होला। खान त पाए। दाइ त भेजिटेरियन हो क्यारे?
तर म त आज बिहान अहिलेको मेरो बिहानीको सुरुवातको भिडियो हेर्नु होला न, म त त्यस्तो खाना पाएँ भने त फेरि जसलाई पनि दिन सक्छु फेरि भोट।
दाइ हजुरसँग जोइन भएदेखिबाट मेरो छोरीले जङ्क फुड खान छोडिसकी, हजुरबाट एकदम इन्सपायर भइरे, कसम भनेको।
हो र, ल धन्यवाद छ बहिनीले हुनुहुन्छ।
बिहान बिहान बेला भएछ, म झुट बोलेको होइन। बिहानीको सुरुवाती 9 बजो, त्यो बिहानको सुरुवातीमा भनेको चाहिँ मेरो छोरीले चाहिँ जङ्क फुड खान छोडिसके।
हजुर, हो नि त।
हजुरको नाम फेरि एलोभेरा अङ्कल राखिदिएको छु, एलोभेरा खाएको देखेर।
होइन, एकदम सही। एलोभेरा त कति मिठो हुन्छ नि त।
दाइ अनि त्यो सिस्नोले टिप्दाखेरिमा हात पोल्दैन?
टिप्दा पोल्दैन बहिनी, खाँदा चाहिँ जिउरोमा एक दुईचोटि पोल्छ, टिप्दा चाहिँ मलाई पोल्दैन है।
काँचै खानुहुन्छ र सिस्नो पनि?
काँचै भन्नाले धोएर पखालेर छ्याक्क पारेर खानु पर्यो नि त, त्यो त अर्ग्यानिक हो नि। सलादको रूपमा थोरै कर्याप्प हरियो,
काँचै नपकाई?
नपकाइकन थोरै खाइन्छ, पकाएपछि त एक करैजो खाइन्छ बहिनी।
ए दाइ हजुरले काँचै साँच्चै भनेको कि के हो?
साँच्चै भिडियो त थियो नि मेरो पहिला, मैले त्यो टिकटक एकाउन्ट नै मेरो खोसियो, त्यसमा त मैले सिस्नो खाएको भिडियो थियो त्यो, कोर्याम कोर्याम।
हो र?
होइन, खान्छु यति जस्तो थोरै सलादको रूपमा खाइन्छ क्या, अब हरियो परियो। आज बिहान मुलाको साग खाएँ।
मुलाको साग त नर्मल भयो, हामीले पनि खाइन्छ नि मुलाको साग त। सिस्नो चाहिँ काँचै खाएँ भनेको सुनेर त म धन्न बिहोस, मलाई त चिरिङ्ग भयो भाइ।
त्यस्तै हो र।
दाइ पोलेन?
पोल्छ, दुई तिन ठाउँमा जिउरोमा पोलेको थियो, नपोलेको चाहिँ होइन।
अनि त्यसपछि अनि अरू चिज खाँदाखेरिमा दुख्दैन?
केही पनि हुन्न बहिनी, किन भन्दाखेरि त्यो चाहिँ खुर्सानी जस्तो रहेछ कि, खुर्सानी खाँदा एकछिन त पिरो हुन्छ नि होइन,
पछि त पिरो हुन्न।
पछि पिरो हुन्न, त्यो पनि त्यस्तै रहेछ। मैले अहिले आएर बुझ्दाखेरि चाहिँ खुर्सानी जस्तै
त्यसले असर पनि गर्छ होला नि दाइ,
असर गर्दैन। गुगलमा गएर चेक गर्नु त त्यसो होइन, गुगलमा गएर चेक गर्नु त यस्तो आवश्यकता बढी खाएपछि त जसले पनि असर गर्छ, तपाईँलाई थाहै छ।
अर्ग्यानिक भन्दै।
मह खायो भने असर गर्छ, घिउ खायो भने असर गर्छ। तर गुगलमा गएर चेक गर्नु त सिस्नोको कति बेनिफिट छ, इभन अल्सर र क्यान्सरकोलाई पनि।
अँ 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 होइन छ, एकदम एकदम एकदमै राम्रो चिज हो सिस्नो भनेर थाहा छ, प्रोटिनको एकदमै हाई सोर्सेस हो नि त।
प्रोटिनको त्यो पनि थाहा छ मलाई, तर यत्तिकै काँचै खाँदा असर गर्छ कि भनेर।
अनि त्यसलाई होइन होइन, यसरी मजाले चपाएर खानु पर्यो नि त, फेरि त्यसलाई त्यसै सलक्क निल्दिन भएन नि त बहिनी। Thank you Indra.
दाइले भन्दा मेरो त यहाँ जिब्रो पासे जस्तो भएर जिब्रो दुखे जस्तो पोले जस्तो भयो मलाई। बिहानीको सुरुवात के हुँदै हो, दाइको त मर्निङ वाक रे। तरकारी टिप्न हिँड्नुभयो बारीमा तरुल खोज्न।
अस्ति यसरी हिँडेको, अब इमिली फलिया रहेछ मोटर बाटाको छेउमा,
अँ।
अनि 10 किलो जति इमिली लिएर आएँ घर। लिएर आएको त श्रीमती खुसी भएर हेर्नुहोस्, अब त अचार बनाइने भयो रे।
किनेर ल्याउनु भयो कि टिपेर ल्याउनु भयो त नि मोटर बाटाको?
टिपेर ल्याएको, कसैलाई वास्तै नै के त्यहाँको खानुपर्छ यो खाने चिज हो भन्ने वास्तै नै के, बुझ्नुभयो?
बसाइ नभएको ठाउँ होला नि।
एकदम नजिकै घर नि, बसाइ नभएको पनि होइन, मान्छे अल्छी के, बजारको चट्ट डिब्बाको चाहिँ प्याकिङ गरेको खाना पल्केका के अहिले। त्यो ल्याएर कसले अचार बनाउँछ, कसले इष्ट गरेर राख्छ भन्ने धारणा के मान्छेको, बुझ्नुभयो? उता दोकानतिर गएपछि त रेडिमेड पाइयो नि त चट्ट, फेरि नुन खुर्सानी त चेक गर्न नपर्ने, खाँदा वा भन्ने पाइयो।
कुन तरुल हो बनतरुल? ओ। अमिली भनेको कुन, त्यो यत्रो डल्ला डल्लावाला कि त्यो लामोवाला?
यो छ नि त बहिनी। जुन अर्को लामो लाग्यो त्यो हामीले सानो सानोमा स्कुल जाँदाखेरि खाने त्यो एउटा इमिली।